घाँस बोकेर लागिँदैछ। ल साथीहरू, हाम्रो रोपाइँ गर्ने ठाउँ अस्ति जुन हामी ल है दिकु, ल है, ल है, अब हेर दिकुले।
भाइरल भइसक्यो।
कसो भन्दै थियो अन्त झारे बोकेर।
क्यामेरा चाहिँ फेरि कति उज्यालो देखिएको। हेलो।
देखिरहेको छ कालो।
कालो। हेलो दर्शक बिहान। मुख धुनु छैन।
होइन, धोएको हौ भाइ, धोएको।
सो हेलो साथीहरू, गुड मर्निङ, नमस्ते। तपाईँहरूलाई स्वागत छ आजको मेरो एउटा अर्को नयाँ भिडियोमा। आशा गर्दछु हजुर एकदमै आरामै हुनुहुन्छ भन्ने, अनि म पनि एकदमै आरामै छु साथीहरू। अनि आज चाहिँ शनिबार, देख्न सक्नुहुन्छ घाँस बोकेर लागिँदैछ। अनि हिजोको भिडियोमा देखिहाल्नुभयो, हिजोदेखि हाम्रो रोपाइँ सुरु गरेको भनेर त्यहाँ मैले भनेको थिएँ, तर म रोपाइँमा चाहिँ गएको थिइनँ किनभने हिजो मेरो अफिस थियो। अनि आजदेखि चाहिँ आज र भोलिमा सक्ने भन्ने प्लानिङ छ हाम्रो चाहिँ, खेत आज र भोलिमा रोपिसक्ने भन्ने छ। त्यही भएर चाहिँ म चाहिँ गोरुलाई घाँस लगेर जाँदैछु। बिहान भरे बेलुकासम्मलाई गोरुलाई घाँसहरू काटियो। अनि अहिले चाहिँ तल अहिले खाना खाने बेला र बेलुकीको लागि घाँस लगेर जाँदैछु म चाहिँ साथीहरू। बाटो चाहिँ एकदम चिप्लो रहेछ, लडी झरियो भने चाहिँ यहाँ गइयो हिलोमा। त्यही हो, आजको भिडियो चाहिँ तपाईँहरूले थाहा पाइहाल्नुहुने भयो, रोपाइँ हुनेवाला छ हाम्रो चाहिँ, रोपाइँको भ्लग हुनेवाला छ। भिडियोलाई अन्तिमसम्म हेरिदिनुहोस्, च्यानल चाहिँ सब्सक्राइब गरिदिनु होला। अनि भिडियो कस्तो लाग्छ मिठो कमेन्ट अनि लाइक मन परेमा लाइक गर्नु होला। म चाहिँ लाग्दैछु साथीहरू घाँस बोकेर। आज र भोलि चाहिँ फुल्ली मेरो रोपाइँको भ्लग आउनेवाला छ। अनि हाम्रोतिर चाहिँ कसरी रोप्छौँ धानहरू, के कस्तो हुन्छ होइन, दिनहरू बित्छ, त्यही कुराहरू आजको भिडियोमा हुनेवाला छ है त। भिडियोलाई माया गरेर अन्तिमसम्म हेरिदिनु होला। ल साथीहरू, हाम्रो रोपाइँ गर्ने ठाउँ अस्ति जुन हामीले खनेको थियौँ यही हो हाम्रो रोपाइँ गर्ने। त्यहाँनिर निरकुमार जोत्दैछ अनि आमा र भाउजू चाहिँ बिहानदेखि बिउ उखाल्नु हुँदैछ त्यहाँनिर। अनि हिजो रोपेको भनेको चाहिँ त्यहाँ तल हो, यो हो। यहाँ अलिकति बाँकी छ आजको लागि, यो सकेर हामीले चाहिँ यो रोप्नुपर्ने हुन्छ आज र भोलि। Let's see guys, अब लागौँ कामतिर।
मेलो कहाँ छ है?
पानीले गर्दा मेलो देखिनँ भन्छ है गोरुले अहिले। नरिसाउनु न, पानीले गर्दा बाटै देखिनँ भन्नु त।
बाटा के गरी के सुन्दै त्यता छ।
ल है दिकु, ल है, ल है, ल दिकुले त दिकुले कडा दिनु थाल्यो फेरि। अब के जोस चल्यो त्यहाँसम्म आएको होला, अब फेरि त्यहाँबाट उता होला। हुन्छ।
भाउजूले दिएको चामल मिसाएको कस्तो बास्ना।
दिकोले फ्याउरी लाग्यो भने पर, दिकोले फ्याउरी लाग्यो, डाँडै त कुदाउँदैछ।
आपा आउनु न, खाजा खान आउनु।
आएर दिक्कुले
दिकु भाइरल भइसक्यो है, दाँते लगाएको।
राम राम दाँते लगाएको दिक्कुले।
दिकु यहाँ भाइरल भइसक्यो।
फ्याउरी लाग्यो।
अस्ति त्यसरी नै माथि पखाएको किताबमा लाउँदै थियो।
यहाँ त्यो पछाडि चढेर कस्तो खेतारी हो भने नि।
जा पर।
गर्मी भयो गलालाई पनि।
अहिलेसम्म राखेको त ल खुसी आउँदा आउँदै सुकेछ।
हुन्छ, आउनु त्यो राखिदिनु।
कमिला पसिहाल्छ।
मैले त मजाले धोइनँ उ त।
हात म यहाँ चोकको पानी छ नि, टाउकै थाप्लै थिच्यो।
होइन उ त।
दुई डम्बु जाँड, दुई डम्बु पानी। खाजाले खाङ्राङमा घाँस बोकेको फेरि।
कसो भन्दै थियो, धान त झारे बोकेर
सुकाउनु भएन क्यार।
सुकाउनु त सुकायो भने पानीले कुटिहाल्छ। गोठाला गएको।
सुरुमा त पहिरै नझारेर टालिएर त।
टालिएर त्यही त, त्यो उसमा भकारी भएको त ऊ भइहाल्थ्यो, कुटिन्थ्यो,
थोरै ल्याउने हो, अलिक आधी ल्याउने हो। एक मग चाहिँ पानी जरुर खानु पर्यो।
ऊ भएछ। पर
यो कामले खाएको पो त यहाँ। एउटा गएर रोपालाई उ रोपिन्छ कि भनेको थिएँ र यसो गरिदिएको थिएँ, बाउसोलाई आपत पारिहाल्यो र फेरि रोपाले सकेर आउने हो कि क्या।
लाले जेठाको अब गाँड फाटो, लाले जेठाको आँखा त टालिसकेको छ।
मेरो फोन माथि गडाङ गुडुङ गर्छ कि बा चार्ज गरेर छुट्यो है माथि हान छुट्ने।
रक्सी त गुलियो मात्रै छ अरे।
यहाँबाट झारेर मरिहाल्छ नि।
रक्सी त
आउनु त तिर्खा मर्छ, हे चिसो पानीले मात्रै मर्दैन।
बरु योभन्दा बरु चिसो पानी ठिक छ।
धनी मान्छेको त आउनु न। ल त अलिकति कस्तो छ म विचार गर्छु।
क्यामेरा चाहिँ फेरि कति उज्यालो देखिएको।
हजुर।
क्यामेरामा चाहिँ हेर्नु न, उज्यालो न उज्यालो देखिन्छ।
यति बेला त हो त नि, कहिले राम्रो देखिन्छ तर जुम गरेर हेर्दा अलिक मधुरो देखाउँछ।
भोलि यति भोलि सक्नु भए ढुक्क हुन्थ्यो। तल मैले त्यति पानी फर्काइदिएको, त्यति भरेछ, अलिअलि समय मिलाउनु बाँकी छ त्यो।
अवस्था कत्रो हो।
चैँ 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 बाँदर पनि टन्न अगाएर गयो आज त।
हजुर।
बाँदर पनि टन्न अगाएर गयो। आजलाई पुग्यो होला, अब लाग्यो भनौँ गाएर।
के बेर पो कराएको त लामो त मैले लास्टमा के रहेछ भनेर के हेरेको।
आनन्द बसेर खाँदै। यो कलेले नै बाँदरले खाएर हो त, बाँदर यो बर नभएको
हजुर, यो फुलमा पनि
नभए त यहाँ त थोरै हुन्छ नि त बर त। हेलो ल हाँसेको हेर बुढी। हेलो के गर्नु? बाई। को छ हौ फेरि सिङ्गर यता?
दुईजना छ गायक।
मेरो अनुहार राम्रो देखिरह?
देखिरहेको छ कालो।
कालो
हजुर, कालो छ क्या माटो।
लड्छ है, मोटे लड्छ है ढिँडो खाएको मान्छे।
दुईटा गायक।
सिङ्गर हो यता, मैले आगो छोएको छैन।
बाई गर्दा।
त्यसरी तरकारी कसले चलाउँथ्यो? को चल्दैछ यहाँ? यहाँ र म यसलाई नदेखेको। प्याट प्याट कुर्छ, म त बाहिर झन् त नाङ्गे हो भनेर सुतिरहेको बजिया त। बल्ल बल्ल घर आइयो है हामी, बल्ल बल्ल घर आइयो।
बाई गर्दा।
हामी त घर आइपुग्यो है बल्ल बल्ल।
कति धुन सकिन्छ?
सकेन भने पछि त सक्नुपर्छ।
कुन त मैले चार चाहिँ थुतिदिएको थिएँ अहिले गफुराउनु
भान्जीहरू को को आउनु? भान्जीहरू को को आउनुहुन्छ भोलि?
हामी खै थाहा हुन्छ होइन। मम्मी भाउजू लिएर आउनु भोलि मैदा र भाले, कृष्ण मामाको 2000को भाले पो छ त भोलि त। उता फोहोरमा थुनेर राखेको छ।
खुट्टा तपाईँलाई टोक्नु दिन्छ हौ।
मलाई भयो। यसरी दाँत छ खुट्टा टोक्ने होइन।
लगेको पैसा ल्याइदिएन रानी।
200-300 पैसा हाल्छ माथि जान्छ टाउजरमा।
कति एक महिना
बाजे हामी
सेतो ढिँडो खाएर कालो ढिँडो खाएको मान्छे दुईजना सेतो र कालो छ।
गरे त हात दुईटा।
ओ मोटे यो मान्छेले त
दिनभर सुतेको छ नि त, त्यहाँ चकचक छ नि तल तल।
डन हो नि त।
मा बाजेपट्टि गर नि त, जेठाको कालो कालो भएको नभएदेखि सबै बोजू पनि।
हेलो हेलो दर्शकबिनहरू भन्नु न। हेलो दर्शकबिन, हेलो दर्शकबिन।
निरुमामा तानुमा।
ए हुन्छ।
को हो यो मान्छे? औँलाले खोज्नु खोज्दैछ हो।
कृष्ण भानु कति पुग्दैन खाना पुग्छ, बासी भात पनि एक टिफिन छ मैले।
बासी भात खानुपर्छ, खेर जान्छ।
खान्छ हौ, फोनमा
चिमटेर मार्नु लागेको मान्छेले।
तान्छ तान्छ। दाल।
हेलो हेलो भन्नु न।
दालको माथि रहेछ।
यहाँ पक्रिने भेट्यो भने अहिले अघि भेटेको थियो पक्रिने। ए आइ पक्रिनु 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 पक्रिनु।
हाई भन्नु। अस्ति कसरी चियाको भिडियो छ है।
चम्ची त आफ्नै बोल्नु त जोइ त।
हुन्छ होला। भाइ खाँदैन नि त।
ए
कृष्ण घिउ खाने होला।
म घिउ नखाने हो कि दिन्छ भने त खाइदिउँ कि क्या अलिकति।
भान्जीले दुई चम्ची खाँदैन, मन पराउनु।
मलाई चाहिँ भैँसीको मासु कस्तो खाउँ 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 लागिरहेछ, तर नखाने।
मैले त त्यति पचेँ तैँले पनि।
निरुमामा
देऊ न अनि।
खाइदिउँ न त, के छ त।
एलर्जी भनेको
आमाले घिउ दियो भने नखाने त कुरै हुँदैन।
लागिरहेको छ।
यसलाई दियो त मैले।
एलर्जी भन्ने भात छ त अब यो भैँसीको मासु।
भैँसी यो एलर्जी बढ्दै गयो भने त भैँसी त सबै बिक्री हुँदैन होला है।
भैँसीको मासुले हो कि केले हो? जेठाले पनि खोर्सानी ल्याउ न एउटा। जेठाले खानु त कति भइसक्यो जेठाले त?
होइन।
त्यस्तो खालको बोटो यो त।
अहिले थप्नुपर्छ।
ए बाबुले थप्दै जानु, मलाई लगाइदिनु।
खानुपर्छ खानु।
मेरो त खोर्सानी थियो त
कहाँ थियो?
घरमा कि यहाँ।
बिहान खाएको होला कि घरमा? घरमा चाहिँ हो, बिहान त खाएँ।
हँ?
धुम्सेमा त आपाको हौ।
मुख धुन्छ।
घरमा चाहिँ खाएको रहेछ।
राम्रो रहेछ।
बिर्को खोलिसकेको पर बिर्को घुमा घुमा समातेको।
मलाई मनपर्ने चाहिँ त्यही हो होइन, चिउरासँग अनि
घिउ पनि कम्ती लागेछ त।
हुन्छ, यति धेरै हुन्छ। यहाँ मान्छे नै मोटाएर यहाँ फुट्नु आँट्यो।
मसला त चिनी खनाएर आमा चिनीको बट्टामा लगाइदिएको थियो आमा, धुलो मसला उसको बट्टाको चिनी चिनीको बट्टामा खनाएर त्यही बट्टामा लगाइदिएको छु। त्यति चिनी त झन्।
भात खान्छ होला है मान्छे, थाल चाटो धेर अड्क्यो। अब यतिकै सुत्ने होला।
होइन, धोएको हौ भाइ, धोएको यो त बुझ्नु खाएको।
यतिकै सुत्नु नि अब। सिउनीमा कोकु त हात खर्च नधुने त, अब कसरी सुत्ने कोकुसँग? भोलिदेखि त भोलि जसरी सकिन्छ त्यसरी त ढुक्क हुन्छ। भोलि त जसरी सकिन्छ त्यसरी ढुक्क हुन्छ। त्यसो भए त आमा त टिकटक हेरेर बस्नुहुन्छ होला है दिनभरि।
अब कति पर्छ, काटेर जानुपर्छ।
झन् गाह्रो पर्ने भयो त।
झन् गाह्रो हुन्छ। घाँस काटेर भात खाएर अनि मेलो जानुपर्छ।
जानुपर्छ। मामालाई झन् मार्छ मामालाई त। मेरो बाउले त पत्याएको छैन है।
खेच्छ?
अबै नआओस्। मेरो गाउँले सब भनेछ।
सघाउनु पऱ्यो नि त नि, भनिहाल्छ नि त, कराउँदैन त।
अन्त जान्छु नि खेतालाहरू कुन
ल, अब सुतौँ, भोलि सक्नुपर्छ।
छैन।
हेलो।
जाने कि नजाने?
निद्रा लाग्यो जस्तै मान्छेलाई नि पुरा।
अब सुत्ने बेला भयो। मेरो मोबाइल कता लग्यो?
यहाँ गोजीमा छ। जाम है। हाम्रो यात्रा लागौँ ल, सुत्नु अब। ल साथीहरू, खानासाना खाइयो। आजको रोपाइँ त्यस्तै भयो। भिडियो बनाउने अब आफै काम गर्ने भएपछि भिडियो बनाउने टाइम पनि हुँदैन, त्यही हो। भिडियो जे जस्तो भयो, जस्तो जेसुकै त्यही हो। आजलाई चाहिँ भिडियो यति नै थियो, भोलि भेटौँ अर्को भिडियोमा। त्यही भन्दा आजलाई छुटिराखौँ। See you next vlog. भोलि हाम्रो मैजरामा लास्ट छ, के छ कस्तो छ भोलिको भिडियोमा भेटौँ है त। Bye bye, see you next vlog.